ल यहाँ ढुङ्गाहरू राखेको पनि देख्नुभयो, यसको पनि छुट्टै महत्त्व छ है। यसलाई पनि आएको बेला चाहिँ तपाईँहरूले ढुङ्गा राख्नु होला। फेरि यो चाहिँ 2670 मिटर अबभ सी पाथिभरा मन्दिरको गेटमा छौँ हामी। अब एकछिन माथि पुगेर दर्शन गरेर आउँछौँ हामी। ल, पाथिभराको मन्दिरको गेटमा छौँ हामी। अब माथि गएर दर्शन गर्छौँ हामी। यस्तो छ है। दुईवटा बाटो छ, एउटा उकालो जस्तो, एउटा सजिलो है। कुन चाहिँमा जाने, सजिलोमै जाउँ। ल लगभग टकमा आइपुगेको छौँ। यता मुनिदेखि हिँडेको लगभग आइपुगेको है पाथिभरा मन्दिर। ल, पाथिभरा मन्दिर आइपुगेको छौँ। यो चाहिँ नेपालीहरूको लागि एकदम धार्मिक स्थल मानिन्छ। यो त ताप्लेजुङमा पनि छ है, धेरै ठाउँमा छ। मुख्य चाहिँ ताप्लेजुङमा हो, मुकुमलुङ पनि भन्छ। अब यहाँ तेह्रथुमको यो तिनचुले डाँडामा पनि छ एउटा। ल यहाँ यो छ, यहाँ डाँडा छ। पिकनिक सिकनिक गर्नु पनि आउनु मिल्छ है यहाँ। पिकनिक तपाईँको अनि डेटिङ सेटिङ। पाथिभरा मन्दिर चाहिँ यही हो। यहाँ आएर धेरै मान्छेहरूले दर्शन गर्छ। अब लगभग धेरै नेपालीहरू आउँछ हौ पाथिभरा भनेपछि। र मुनि चाहिँ पुरै लाली गुराँसहरू फुल्छ है साथीहरू। मित्र हो, लाली गुराँस फुल्ने टाइम लगभग सुरु हुन आइसक्यो। अब केही समयमा नै लाली गुराँस फुल्छ अथवा फुली पनि सक्यो कति ठाउँमा त होइन। यहाँ पनि कति ठाउँ फुलिसक्यो, अलिअलि फुल्न बाँकी छ। त्यही भएर एकदम प्राइम टाइम पाथिभरा घुम्ने। यस्तो दामी दृश्य छ नि। ल हेर्नुहोस् मित्रहरू, यो चाहिँ तपाईँको लाली गुराँसको राजधानी भन्छ। यहाँ चाहिँ तपाईँको नेपालभरिको सबै खालको लाली गुराँस र धेरै खालको लाली गुराँस धेरै मात्रामा चाहिँ फैलिने ठाउँ चाहिँ यही हो है। र तिनचुरे डाँडा पनि भनिन्छ। यो तपाईँको तिनचुरे मिल्के ट्रेल पनि भन्छ। यहाँदेखि तपाईँको ट्रेकिङ पनि गर्छ मान्छेहरूले। पाथिभरा मन्दिर पनि यहीँ हो। र अहिले तपाईँको लाली गुराँस फल्न थालिसक्यो। त्यही भएर तपाईँको अहिले लाली गुराँस फल्ने सिजन सुरु भइसक्यो है साथीहरू। मित्रहरू, लाली गुराँस फल्ने सिजन सुरु भइसक्यो। आउनुहुन्छ भने आइहाल्नुपर्छ, नत्र फेरि तपाईँहरूले लाली गुराँस मिस गर्नु होला नि। ल, यो मान्छे हिँड्ने ट्रेल चाहिँ तपाईँको ऊ त्यो डाँडासम्म पुग्छ है। यहाँदेखि हिँड्दै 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 उता माथि डाँडासम्म पुग्छ। ओके, यो ट्रेल चाहिँ भनौँ न मान्छे हिँड्ने पाथवे चाहिँ तपाईँको ऊ त्यो तपाईँको टावर भएको डाँडासम्म पुगिन्छ। यहाँ चाहिँ अब परिवारहरू, कपल्सहरू गफ लाउँदै गफ लाउँदै त्यसमा पुग्दै र त्यहाँ अब खानपिन गरेर आफूले लिएर आउने खानपिनहरू अथवा जाने घुम्ने अनि फर्किने, त्यो गर्दा पनि एउटा राम्रो तपाईँको अनुभव हुन्छ, राम्रो फिलिङ्स आउँछ। अहिले मौसम चाहिँ बिग्रिँदै गइरहेछ है, सुक्नु थाल्यो। समय चाहिँ एकदम क्लियर हुन्छ साथीहरू, एकदम मित्रहरू, बिहान चाहिँ क्लियर हुन्छ, आउने समय नै बिहान हो। अब तर 2-3 बजेपछि चाहिँ तपाईँको हुस्सु लाग्न थाल्छ, वेदरहरू बिग्रिन थाल्छ, त्यही भएर सकेसम्म चाँडो आउनु होला। लालीगुराँस पनि फल्न थालिसक्यो, एकदम सिजन चाहिँ यही हो आउने, ढिलो हुँदा फेरि नयाँ वर्षमा टट्ट मिलाएर आउनु नि परिवारहरूसँग, कपल्सहरू, बोयफ्रेन्ड गर्लफ्रेन्डसँग, बुढाबुढीहरू है। एउटा शिवजीको यस्तो स्ट्याचु पनि बनाएको छ। यहाँ चाहिँ तपाईँको पाथिभरा मन्दिर हो। धेरै मान्छेहरू तपाईँको इन्डियाबाट पनि आउँछ यहाँ दर्शन गर्न, नेपालीहरू त आउने नै भयो। अब एकदम यो चाहिँ होली प्लेस हो है, मुकुमलुङ पनि भन्छ। अस्ति मुकुलुङको झगडा भयो नि, हो यो पाथिभरालाई नै मुकुमलुङ पनि भन्छ क्या। अब यो चाहिँ तपाईँको फरक फरक मान्छेहरूको फरक फरक तपाईँको देउता भएर, अब देउता भनेको सबैको एउटै हो खासमा, तर फरक फरक देउता भएपछि तपाईँले आफ्नो सबैले मान्नै पर्छ। ल ढुङ्गाहरू राखेको पनि देख्नुभयो, यसको पनि छुट्टै महत्त्व छ है। यसलाई पनि आएको बेला चाहिँ तपाईँहरूले ढुङ्गा राख्नु होला। ल जाडो हुन सुरु भइसक्यो है, हेर्नुहोस् त हुस्सु लाग्न थालिसक्यो, जाडो भयो, अब लाग्नुपर्छ ब्याक टु म्याग्लुङ त होइन, ब्याक टु धनकुटा। ओके मित्रहरू, हामी अब फेरि पाथिभरा मन्दिरको गेटमा झर्दैछौँ, दर्शन गरेर अवलोकन गरेर झर्दैछौँ। खासमा यो पाथिभरा मन्दिर चाहिँ एकदम होली प्लेस हो। यसमा चाहिँ तपाईँको पूजा गरेर केही विस माग्यो भने चाहिँ पुरा हुन्छ भन्ने विश्वास हुन्छ, विश्वास छ मान्छेहरूमा। र अब हामीले पनि विस त मागेको छौँ, अब कतिको पुरा हुन्छ समयले बताउँछ है। त्यही पनि आशा गरौँ। यो पाथिभरा मुकुमलुङ भनेको चाहिँ लिम्बूहरूको पनि एकदम तपाईँको धार्मिक स्थल मानिन्छ, धार्मिक स्थल, विश्वास गर्ने स्थल मानिन्छ। यो अब पाथिभराको क्षेत्रमा हेर्नुहोस्, हाम्रो बुवा आमाको नाममा एउटा यस्तो स्ट्रक्चर बनाएको छ हो, यस्तो जहाँ चाहिँ तपाईँको गेस्टहरू, आगन्तुकहरूलाई तपाईँको आराम गर्ने तपाईँको एउटा स्थल बनाइदिएको छ। यो तपाईँको यो मुकुमलुङ पाथिभराको समान स्वरूप उहाँले बनाउनु भएको हो। र हालसालै तपाईँको इन्सिडेन्स पनि मुकुमलुङमा भएको घटना पनि तपाईँलाई थाहै छ। यो विषयमा चाहिँ अब धेरै नबोलौँ, अब किनभने हामी हाम्रो आफ्नो छुट्टै तपाईँको दृष्टिकोण त छँदैछ। यो विषयमा चाहिँ तपाईँको सरकारले आवश्यक तपाईँको समन्वय गरेर एउटा पिसफुल, सबैलाई समान हुने तरिकाले एउटा पिसफुल पोइन्टमा चाहिँ ल्याउनुपर्छ भन्ने मलाई लाग्छ है। अब यो एउटा तपाईँको त्यस्तो ल पाथिभरा मन्दिर दर्शन पनि गरियो र यात्रा पनि, पाथिभरा मन्दिरको यात्रा पनि हाम्रो सकेको छ। स्टे ट्युन अर्को पार्टको लागि। अरू हाम्रो अरू ब्लग पनि हेर्दै गर्नु होला। ल पाथिभरा मन्दिर आउँदा चाहिँ पार्किङ गर्ने ठाउँ पनि यस्तो बनाएको रहेछ। पहिला त थिएन, म एक वर्ष आउँदाखेरि त थिएन, अहिले त हेर्नुहोस् त दामी बनाएको रहेछ।
टक्क त्यहाँ पार्किङ गर्ने ठाउँ भनेर लेखेको छ। त्यो के हो त्यो चाहिँ थाहा भएन, त्यो टिकट काउन्टर होला मेरो विचारमा। ल आनन्दले तपाईँको गाडी साडी त्यो समस्या पनि हुँदैन, किनभने कहिलेकाहीँ तिम्रो न्यु इयर जस्तै एकदम स्पेसल डेहरूमा चाहिँ तपाईँको धेरै मान्छे आएर प्याकाप्याक हुन्छ क्या। जस्तै तपाईँको नयाँ वर्षमा अब त्यस्तै अब नयाँ वर्ष आउनु लाग्छ, अब त्यति बेला हेर्नुहोस् कि यहाँ गाडी चापाचाप हुन्छ अनि राख्ने ठाउँै हुँदैन, प्याक जाम हुन्छ। अनि त्यसपछि मान्छेलाई गाह्रो सास्ती मात्र हुन्छ। त्यही भएर अहिले सरकारले चाहिँ यो पार्किङ स्थल पनि बनाएको छ। यसले कम्तीमा पनि केही न केही रूपमा सहज बनाउँछ, कम बनाउँछ, गाह्रोपनलाई कम बनाउँछ। ल धन्यवाद। ल पाथिभरा क्षेत्रभित्र धेरै ठाउँ तपाईँको पिकनिक गर्ने ठाउँ पनि छ, तीमध्ये यो पनि एउटा ठाउँ है। यहाँ चाहिँ धेरै मान्छेहरू मैले देखिरहेको हुन्छु। पहिला एक वर्ष आउँदाखेरि अगाडि आउँदाखेरि पनि धेरै मान्छे देखिरहेको थिएँ र अहिले पनि यहाँ एउटा बस छ होइन, तर यहाँ चाहिँ पिकनिक गर्ने धेरै मान्छे आउँछ है। यो पिकनिक गर्ने स्पट पनि एकदम गतिलो ठाउँ छ। ट्याक्क अहिले त हुस्सु लागिरहेको छ कि, घाम लागेको बेला चाहिँ दामी हुन्छ यहाँ पिकनिक गर्ने ठाउँ। ल मित्रहरू, यो चाहिँ तपाईँको कैलाश हिल जाने बाटो ल। म गइसकेको पहिला नै, तर माथि त्यो यस्तै डाँडा छ, डाँडादेखि तपाईँको भ्यू हेर्ने हो। तपाईँको भ्यू पनि खासै गतिलो देखिँदैन, यही जङ्गल सङ्गल हेर्ने हो। यो लाली गुराँस फुलेको बेला लाली गुराँस फुलेको जङ्गल हेर्ने हो। अरू त्यस्तो गतिलो त्यस्तो जानै पर्छ भन्ने चाहिँ छैन। यो तपाईँहरू मिस गर्दा पनि केही फरक पर्दैन है। ल पिच बाटो आयो, पिच बाटो साथी हो, पिच बाटो आइपुग्यो। अब चाहिँ दामी राइड हुन्छ। ल यहाँदेखि चाहिँ तपाईँको हाम्रो माथिल्लो बाटोबाट आएको, जाँदाखेरि पनि माथिल्लो बाटो नै जाने हो। यो अर्को बाटो चाहिँ तपाईँको अरू कहाँ कहाँ अरू कुन ठाउँ पुग्छ थाहा छैन, तर पनि माथिल्लो बाटो आउनु है। हेलो नमस्कार, हाम्रो पाथिभरा भ्रमण पनि सकिएको छ र यो पाथिभरा सम्बन्धी पनि म केही आफ्नो अध्ययन गरेको अथवा बुझेको कुराहरू राख्न चाहन्छु। पाथिभरा इतिहासलाई हेर्दाखेरि चाहिँ यसलाई मुकुमलुङ पनि भनेर चिनिन्छ। यहाँ चाहिँ त्यहाँको स्थानीय, त्यहाँको बासिन्दाहरूको जहाँ जहाँ तपाईँको यो मन्दिर खडा भएको छ त्यहाँको बासिन्दा, त्यहाँको समुदायहरूको चाहिँ ठुलो आस्था र विश्वास भएको ठाउँ रहेछ। अब तर पछि तपाईँको गोर्खा राज्यबाट चाहिँ तपाईँको यहाँ माहौल जमाइसकेपछि यो मुकुमलुङलाई चाहिँ तपाईँको पाथिभरा देवीको नाम पनि दिइएको रहेछ। पाथिभरा देवीलाई चाहिँ तपाईँको अब चण्डी, काली, महामाया, महारुद्र भनेर पनि चिनिँदो रहेछ। त्यस्तै तपाईँको यो ठाउँ चाहिँ तपाईँको हिन्दू र तपाईँको किराँत याक्थुङ लिम्बूहरूको लागि ठुलो आस्था र विश्वास भएको ठाउँ हो। यहाँ उहाँहरू आएर तपाईँको प्रार्थना गर्नुहुन्छ, त्यसपछि तपाईँको अनुष्ठान राख्नुहुन्छ, त्यस्तै तपाईँको बलि चढाउनुहुन्छ र एउटा केही विस, कामना, इच्छा माग्नुहुन्छ, जुन चाहिँ तपाईँको त्यहाँको भगवान्ले, देवीले चाहिँ पुरा गर्छ भन्ने तपाईँको यहाँको चाहिँ जनविश्वास रहेछ। त्यस्तै तपाईँको अब यहाँको स्थानीयको तपाईँको कहानी पनि रहेछ। मैले बुझेअनुसार त्यो कहानीमा चाहिँ के रहेछ भने एउटा गोठालोले आफ्नो गोठाला भनौँ न बथान चाहिँ तपाईँको लग्दाखेरि चाहिँ तपाईँको त्यहाँ एक्कासी हराएको रहेछ। अनि त्यो हराइसकेपछि चाहिँ तपाईँको उसले चाहिँ बेलुका राति सपनामा हो कि अब तपाईँको दिउँसै भगवान्बाट, तपाईँको देवीबाट एउटा तपाईँको मेसेज, एउटा सन्देश, एउटा तपाईँको छुट्टै खालको भनौँ न अब आवाज पाएको रहेछ अथवा भिजन भनौँ न, दृष्टि देखेको रहेछ। अनि त्यो भगवान्ले तपाईँको त्यो देवीले तपाईँको त्यो दिइसकेपछि, दृष्टि दिइसकेपछि उसले चाहिँ तपाईँको त्यहाँ चाहिँ एउटा पूजापाठ गरेको रहेछ। पूजा गरिसकेपछि चाहिँ तपाईँको त्यो बथान चाहिँ हराउनु अथवा तपाईँको त्यहाँदेखि चाहिँ गायब हुनु चाहिँ रोकिएको रहेछ। त्यो हिसाबले यो कहानीले गर्दाखेरि चाहिँ मान्छेले पनि अलिकति विश्वासको साथ हो कि भन्ने हो होइन, तर साँच्चीकै हो कि होइन त्यो चाहिँ तपाईँको अब मैले ठ्याक्कै भन्नु सकिनँ। तर कहानी चाहिँ त्यो रहेछ, त्यहाँको चलिआएको कहानी, प्लस अरू पनि होला, तर मुख्य कहानी चलेको चाहिँ त्यो रहेछ। त्यस्तै तपाईँको जाँदाखेरि तपाईँको अब मुख्य चाहिँ तपाईँको ताप्लेजुङमा हो। यसको पाथिभरा मन्दिरको मेन मन्दिर चाहिँ ताप्लेजुङमा छ। तर यो पाथिभरा मन्दिर भनेर नेपालभरिको विभिन्न ठाउँमा स्थापना गरिएको छ। एउटा चाहिँ तपाईँको यो तिनजुरे डाँडातिर पनि भएको छ, जहाँ चाहिँ तपाईँको लालीगुराँसहरू फुल्छ। अब यहाँदेखि तपाईँको तिनजुरे डाँडादेखि माथि गयो भने गुफा पोखरी ताप्लेजुङतिर पुगिन्छ। यहाँ चाहिँ तपाईँको तिनजुरे डाँडा भन्ने ठाउँमा चाहिँ अहिले लालीगुराँस पनि फुल्छ अनि त्यहाँ एउटा मन्दिर पनि स्थापना गरिएको छ, अब पाथिभरा देवी, पाथिभरा मन्दिर भनेर। यस्तै अब हाम्रो मैले भन्ने कुरा यति नै हो, मैले बुझेको कुरा यति नै हो। अब तपाईँहरूलाई अरू केही तपाईँहरूलाई केही नयाँ कुराहरू अथवा योभन्दा एक्स्ट्रा कुराहरू तपाईँहरूलाई थाहा छ भने कमेन्ट्समा लेखिदिनु होला, अथवा मैले केही गलत बोलेको छु भने पनि कमेन्ट्समा लेखिदिनु होला, र सही बोलेको छ भने पनि कमेन्ट्समा लेखिदिनु होला। त्यस्तै हाम्रो च्यानललाई तपाईँले मन पराइदिनु भयो भने र सपोर्ट गर्न चाहनुहुन्छ भने हाम्रो तपाईँको भिडियोलाई लाइक्स र सेयर गरिदिनु होला, प्लस तपाईँको सब्सक्राइब पनि गरिदिनु होला, ताकि तपाईँको हाम्रो भविष्यको भिडियोहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको अघिल्लो भिडियो पनि हेरिदिनु होला अनि केही तपाईँहरूलाई कमेन्ट्स गर्नु छ भने कमेन्ट्स लेखिदिनु होला, ताकि त्यसले हामी तपाईँको अझै भविष्यमा सुध्रिँदै जान्छौँ, अझै तपाईँको हाम्रै भविष्यमा तपाईँको हाम्रो तरिकाहरू चाहिँ तपाईँको सुधार्दै जान्छौँ होइन। त्यति भन्दै अहिलेको लागि बिदाई माग्दै, thank you, bye bye.